दर्शकवृन्द, सागर एकदमै हाँसी खुसीका साथ बेहुला बनेर आफ्नो घरबाट अन्मिएर बाटो लाग्छन् र उता जन्तीहरू पनि नौमती बाजाको धुनमा रमाउँदै नाच्दै अघि बढिरहेका हुन्छन् र सागरका बा पनि एकदमै खुसी हुन्छन्। आफ्नो छोराको इच्छा पुरा गरे र आफूले पनि असल बुहारी पाउने भए भन्ने सोच बोकेर आफ्नै श्रीमतीलाई डिभोर्स दिन पनि पछि नपरेका सागरका बा आफ्नो छोराको खुसीको लागि हाँसी खुसी रमाउँदै जन्तीको साथमा कान्छीको घरतर्फ लागिरहेका हुन्छन्। र त्यतिकैमा बीच बाटोमा पुगेर कान्छीको अत्यन्तै धेरै याद आउँछ सागरलाई र सागर जन्तीबाट केही पर गएर कान्छीलाई कल गर्छन् र भन्छन्, के गर्दैछौ, बिहेको तयारी कस्तो चल्दैछ? त्यसपछि कान्छीले एकदमै धुमधाम छ भन्दै तपाईहरू कहाँ आइपुग्नुभयो भनेर सोधिरहेकी हुन्छन्। र कान्छीको त्यो शब्द सुनेपछि मलिन स्वरमा सागरले पनि जवाफ दिन्छन्, हेर कान्छु, हामी आउँदैछौँ, आधी बाटो आइपुग्यौँ, ल हुन्छ राम्ररी आउनुहोस् है भन्दै भनिरहेकी हुन्छन्। र उता कान्छीका परिवार, गाउँले आफन्त सबै मिलेर घर सजाउने, खाना बनाउने र जन्तीलाई स्वागत गर्ने तयारीमा बसेका हुन्छन्। र ती कान्छीकी अबोध बालिका छोरी आफ्नो बाबाको स्वागतको लागि आफै फुल टिपेर बाबाको स्वागत गर्छु भनेर जङ्गलतिर गएर फुल टिपिरहेकी हुन्छन्। त्यतिकैमा एकजना महिला आएर तैँले यो फुल किन टिपेकी भनेर सोध्छिन् र मेरो बाबालाई म आफैले टिपेको फुलले स्वागत गर्नको लागि हो आन्टी भन्दै भनिरहेकी हुन्छन्। र त्यतिकैमा ती अबोध बालिकालाई त वास्तवमा केही पनि थाहा थिएन। ती महिलाले तेरो बाउ सागर होइन, सागर त तेरो सौतेलो बाउ हो भन्दै नाना थरी भनिरहेकी हुन्छन्। त्यो सुनेपछि ती अबोध बालिकालाई पनि रिस उठ्छ र रिस उठेर तपाईँ जस्तो नक्कली मेरो मामु होइन र मलाई मेरो मामुको बारेमा केही पनि सिकाउनु पर्दैन, मेरो मामुको बारेमा सबै कुरा थाहा छ मलाई र तपाईँले जे जे भन्नुभयो त्यो सबै झुटो र तपाईँसँग मलाई बोल्नु छैन भनेर कान्छीकी छोरी पनि त्यहाँबाट बाटो लाग्छ। र उता कान्छीकी आमा पनि नातिनी हराई भन्दै खोज्दै आइरहेकी हुन्छन् र बाटोमा आफ्नै नातिनी एक्लै फुल बोकेर आइरहेको देख्दा होइन तिमी कहाँ गइरहेथ्यौ नानी भन्दै सोधिरहेकी हुन्छन्। र त्यतिखेर ती सानी नानीले जवाफ दिन्छन्, बाबालाई स्वागत गर्नको लागि फुल टिप्न गएकी थिए आमा, तर उ त्यो एउटा आन्टीले तेरो बाबा होइन तेरो सौतेली बाबा हो भन्दै मेरो बाबाको बारेमा के के भने के के भने आमा, त्यसलाई कुट्दिनुहोस् न भन्दै नानीले सुनाउँछिन्। र त्यसपछि नानीलाई लु तिमी जाँदै गर, म यसलाई ठिक पारेर आउँछु भनेर कान्छीकी आमा त्यो केटी भएतिर लाग्छिन् र गाला चड्किने गरी हानेर तैँले आफूभन्दा साना बच्चाहरूलाई सिकाउने पाठ यही हो भन्दै गाली गरिरहेकी हुन्छन्। र मेरी छोरीको बेमा त आउनु पनि पर्दैन र तेरो परिवारलाई पनि आउनु पर्दैन मेरो छोरीको बेमा, र आयौ भने मैले देखेँ भने मात्रै म तिमीहरूलाई मेरो छोरीको बेबाटै लखेट्छु भनेर कान्छीकी आमा पनि आफ्नो नातिनी लिएर आफ्नो घरतिर लाग्छिन्। र त्यतिकैमा घरमा जन्ती पनि आइपुग्छ र जन्ती पर्सिने काम, उता स्वयंवर गर्ने कामहरू सुरु हुन थाल्छ र पण्डित आफ्नै तालमा मन्त्र पढिरहेका हुन्छन् र पण्डितले बेहुली बाहिर निकाल्नु पर्यो, स्वयंवरको बेला भयो भन्छन्। र सागर पनि कुर्सीमा बस्दै आफ्नी कान्छी घरभित्रबाट बाहिर निस्किँदा चस्मा खोल्दै हेरिरहेका हुन्छन् र सागरको मुहारमा एकदमै खुसी हुन्छ र स्वयंवर गर्नको लागि कान्छी आफ्नो सागरको वरिपरि घुमिरहेकी हुन्छन् र माला साटासाट भइरहेको हुन्छ। र त्यतिखेरै एउटी गाउँकी आइमाईले, हेर नन्दको त्यति धेरै गहना छ, तर भाउजू चाहिँ यो के हो यस्तो भन्दै उता कान्छीकी भाउजूलाई उचालिरहेकी हुन्छन्। र उता कान्छीकी भाउजूले पनि कुमले बिहे गरिदिनु पर्यो भनेको नानी, यो कहाँ आफ्नो पैसाले किनेको र सबै ऋण गरेर किनेको, ऋण जति हामीलाई बोकाइहाले भन्दै सबै कान्छीको भलो नचाहने कान्छीकी भाउजू कान्छीको बिहेमा किन पो खुसी हुन सक्थिन् र। उता कान्छीकी छोरी नौमती बाजाको तालमा छम छम नाचेको देखेपछि खिस्सी गरिरहेकी हुन्छन्। उता आमाको बिहे छ, यता छोरी छमछम नाचेको, आहा कति मिलेको है भन्दै हाँसो उडाइरहेकी हुन्छन्। र त्यतिकै उता गोडा धुने समय पनि भइसकेको हुन्छ र माइती पक्षबाट गोडा धुनको लागि सबैलाई अगाडि आउन अनुरोध गर्छन्। र कान्छीका बाह्र आमाले कान्छी र सागरको गोडा धोइसकेर पालो आउँछ जेठो छोराको। र जेठो छोरा पनि विवाहित भएकै कारण श्रीमती र श्रीमानले सँगै गोडा धुनुपर्ने हुन्छ। तर उताबाट कान्छीकी भाउजू आउन नमानेपछि कान्छीको दाजु रिसाउँदै घिसारेर ल्याउँछन् र गोडा धुने ठाउँमा पानी लगाउन भन्छन् र मुख बिगार्दै मन नमानी नमानी गोडा धोइरहेकी हुन्छन्। र उता त्यो देखेपछि सागर पनि मनमा थोरै चस्स परेको जस्तो, मन दुखाए जस्तो गरिरहेका हुन्छन्। र कान्छीले त सबै कुरा थाहा पाएकै थिइन् र त्यो सबै कुरा हुँदै थियो र गोडा धुने कार्यक्रम पनि अगाडि बढिरहेकै थियो। त्यत्तिकैमा एक्कासी एउटा आवाज आउँछ, यो बिहे हुन सक्दैन, रोक्नुहोस्। त्यतिखेर कान्छीकी भाउजूको मुहारमा यति हाँसो हुन्छ नि र यति खुसीले छाउँछ नि, कुरै नगरौँ। र सिन्दुर लाउँदै गरेका सागर पनि हातबाट सिन्दुरको डब्बा भुइँमा झार्छन् र उता हेरिरहेका हुन्छन्। र उता हेर्दा आफ्नै साथी श्यामले यो शब्द बोलिरहेका थिए र किन यो बोल्दैछन् त? र सागर र कान्छीको बिहेमा किन श्याम खुसी छैन? आखिरी श्यामलाई कसले यो गर्न बाध्य बनायो? कतै कान्छीकै भाउजूले त होइन? आखिर श्यामले किन यसो गरे त? र के भएर यस्तो भयो भन्ने विषयलाई लिएर तपाईहरू समक्ष अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय नेपाल।